अहिले भने हामी मुगलिङ नागदह सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र रहेको मुगलिङ मलको सडक खण्डभित्र छौँ र अहिले यो खण्डमा पहिलो पटक डब्लु बिम क्र्यास ब्यारियर अहिले निर्माण गरिएको अवस्था छ र यो मुगलिङ पोखरा सडक खण्डको भन्दा डबल बिम अहिले प्रयोग गरेर यस ठाउँमा निर्माण गरिँदै गर्दा कसरी गरिएको छ यो पनि हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ र सँगसँगै अहिले यो खण्डमा पहिरो नियन्त्रण गर्नको लागि 6 किसिमको बोट बिरुवा रोपिएको भन्ने कुरा रहेको छ। कसरी रोपिएको छ र कुन कुन बिरुवा प्रयोग गरेको छ यो पनि हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ र यो खण्डमा सबैभन्दा लामो पिच भएको खण्डको बारेमा पनि आज हामी हजुरलाई अनकट भिडियो मार्फत जानकारी दिनेछौँ र यो खण्डमा अहिले थप अरू के के काम भएको छ हामी आज हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। मुगलिङ नागदह सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र रहेको अहिले लेवाटार भन्ने ठाउँमा हामी छौँ र अहिले यो खण्डमा पहिलो पटक डब्लु बिम क्र्यास ब्यारियर निर्माण गरिएको छ। मुगलिङ पोखरा सडक खण्डमा हामीले योभन्दा अगाडि कसरी डब्लु बिम क्र्यास ब्यारियर निर्माण गरिएको थियो हजुरलाई देखाइसकेको अवस्थामा उक्त ठाउँमा भने सिङ्गल डब्लु बिम प्रयोग गरेर क्र्यास ब्यारियर निर्माण गरिएको अवस्थामा यस ठाउँमा भने double W beam crash barrier निर्माण भएको अवस्था छ। विशेष गरेर सवारी साधनको मापनलाई चाहिँ ध्यानमा राखेर हुन सक्छ। मुगलिङ पोखरा सडक खण्डमा भन्दा मुगलिङ नागदह सडक खण्डमा अहिले डबल बिम प्रयोग गरेको अवस्था छ। डब्लु बिम हामी अगाडि देख्न सक्छौँ। यस ठाउँमा भने माथिल्लोपट्टि भागमा भने अहिले सिङ्गल डब्लु बिम राखिएको छ र त्यसै गरी हामी थोरै अगाडि बढिसकेपछि हामी हजुरलाई देखाउनेछौँ जहाँ चाहिँ तल्लोपट्टि भागमा भने अर्को बिम प्रयोग गरेको अवस्था छ डब्लु बिम, जसले गर्दाखेरि यस ठाउँमा भने डबल डब्लु बिम प्रयोग गरेर यस ठाउँमा हामी क्र्यास ब्यारियर निर्माण गरेको देख्न सक्छौँ। जसरी मुगलिङ पोखरा सडक खण्डको पिचको मोटाइ थिकनेस भनेको जम्मा 10 सेन्टीको रहेको छ, दुई पटक पिच गरेको छ भने त्यसै गरी यता मुगलिङ नागदह सडक खण्डमा भने पिचको थिकनेस भनेको 3 पटक गरेको छ र मोटाइ भनेको करिब 19 देखि 21 सेन्टीको हारीमा रहेको छ। त्यसकारणले गर्दाखेरि उक्त मुगलिङ पोखरा सडक खण्डमा जसरी अहिले single crash barrier W beam प्रयोग गरेको छ त्यसै गरी यस ठाउँमा भने double W beam crash barrier निर्माण गरेको हामी देख्न सक्छौँ। हामी यस ठाउँमा यसको लेन्थ, गहिराई, हाइट कति रहेको छ यहाँ काम गर्ने हामी कामदारहरूसँग पनि हामी बुझ्नेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ र यो खण्डको पहिलो पटक यस ठाउँमा क्र्यास ब्यारियर निर्माण हुँदै गर्दा अब यस ठाउँको काम सकिसकेपछि अब कुन ठाउँमा जानेछ हामी उहाँहरूसँग बुझ्ने प्रयास पनि गर्नेछौँ।
र यस ठाउँमा भने तपाईँको डब्लु बिम क्र्यास ब्यारियर राखिएको छ, जुन चाहिँ तपाईँको डबल छ। यसमा चाहिँ जुन माथि एउटा भयो भने तल एउटा गरेर तपाईँको डबल चाहिँ तपाईँको डब्लु क्र्यास ब्यारियर यहाँ निर्माण गरिएको छ। र यस ठाउँमा चाहिँ अहिले करिब 200 मिटरको हारीमा रहेको भन्ने कुरा रहेको छ र यो चाहिँ तपाईँको 4 मिटरको लेन्थमा चाहिँ तपाईँको जोइन गरेको छ, हामी देख्न सक्छौँ। र यसरी पोल मार्फत गाडिएको छ, त्यसो उहाँले चाहिँ राख्दै गएको छ भने र सँगसँगै तपाईँको ढलानले चाहिँ तपाईँको जाम पनि गरिएको अवस्था छ। र अहिले चाहिँ करिब करिब अब लगभग 20-30 मिटरको मात्रै बाँकी रहेको छ अब राख्नलाई। अहिले भने हामी मुगलिङ नागदह सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र रहेको यो लेवाटार भन्ने ठाउँमा छौँ र त्यसै गरी अहिले हामी अगाडि देख्न सक्छौँ जहाँ चाहिँ अहिले क्र्यास ब्यारियर डब्लु क्र्यास ब्यारियर अहिले निर्माण भएर आइरहेको छ र यो चाहिँ तपाईँको यहाँ आएर सकिने भन्ने उहाँहरूको भनाइरहेको छ र त्यसै गरी अबको 1-2 दिनमा यो काम सम्पन्न हुनेछ। लगभग 10 गतेदेखि सुरु गरेको आज 21 गते भनेपछि अब भोलि चाहिँ लगभग चाहिँ यो काम सम्पन्न हुनेछ। र उहाँहरूको भनाइअनुसार चाहिँ अब 4 मिटरको त्यो तपाईँको डब्लु क्र्यास ब्यारियरको लेन्थ छ भने र टोटल चाहिँ लगभग 200 मिटरको होइन यहाँ हुने 200 मिटर भयो भने र त्यसै गरी जुन किसिमको यो हाइट छ यो दुई कति भन्नुभयो 295 चाहिँ रोडदेखि हो, पोलको चाहिँ 205 सेन्टी।
95 सेन्टी पोलको चाहिँ 205
त्यस्तै त्यसको हाम्रो यो डब्लुको यो चौडाइ कति छ?
30 सेन्टी छ, 30 सेन्टी।
30 सेन्टी। ओके, ल हस्, धन्यवाद। यो पहिलोपटक हुँदैछ है। अब यो काम सकिसकेपछि अब हजुर कहाँ जानुहुन्छ?
अनि चाहिँ अगाडि सर मनोकामना त्यो गेट के हो?
केबल कारनिर जहाँ जहाँ पिच भयो त्यहाँ मात्रै राख्ने होला अहिले होइन?
हजुर
पिच भएको ठाउँमा मात्रै राख्ने होला, पिच नभएको ठाउँमा चाहिँ अझै अहिले राख्दैन।
राख्ने हो सर, तर होइन अब अप्ठ्यारो बाटोमा जस्तै
ए अप्ठ्यारो। लगभग यो तपाईँले प्याकेज 3मा मात्रै हो कि प्याकेज हुन त ठेकेदार निर्माण कम्पनी एउटै छ के अरे? भनेपछि यो भ्याएपछि तपाईँहरू 2मा पनि हुन्छ कि 1मा पनि हुन्छ कि सबैमा तपाईँहरू हुन्छ है?
1मा 2मा 3मा सब
अनि एकसाथ सबै ग्रुपमा सबै प्याकेजमा ग्रुप ग्रुप बनाएर गरेको छ कि तपाईँहरू आफै गर्दै जाने हो?
ग्रुप बनाएको
ग्रुप बनाएको छ। कति ग्रुप छ थाहा छ हजुरलाई?
3 ग्रुप छ सर।
3 ग्रुप छ है। ए भनेपछि प्याकेज 1मा एउटा ग्रुप होला, प्याकेज 2मा कि प्याकेज 3मा एउटा होला?
एउटा एउटा सर।
एउटा एउटा। ए प्याकेज 2मा अहिले कहाँ कुन ठाउँ भइरहेको छ थाहा छ हजुरलाई?
9-20 सर।
9 विषयमा प्याकेज 1को।
यही हो सर।
ए प्याकेज 1 यस्तो छ कि तपाईँको नागढुङ्गादेखि 9 विषय एउटा भयो, 9 विषदेखि मलिखु अर्को भयो, मलिखुदेखि मुगलिन यता अर्को छ कि, 3वटा प्याकेज हो। कम्पनी अहिले एउटै छ। हस् धन्यवाद है त। ल
तपाईँको च्यानल चाहिँ सर?
मेरो गण्डकी टिभी युट्युबमा सर्च गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। अब फेरि फेरि भेट भइरहेको छ हजुरसँग, यता आउँदाखेरि कुराकानी भइहाल्छ। मुगलिन पोखरा बुटोल नारायण सडक सबै खण्डको रोडको मात्रै आउँछ कि है। हस् धन्यवाद। उहाँहरूको भनाइअनुसार चाहिँ अहिले यो ठाउँमा भइसकेपछि चाहिँ उता अब रमाइलो डाँडा वरिपरि जाने भन्ने कुरा रहेको छ र यो पहिलोपटक भएको छ। अब हामी यस ठाउँदेखि अगाडि बढेर जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ। र अहिले भने हामी यो मनोकामना केबल कार नजिकै छौँ र त्यसै गरी यहाँ चाहिँ वाल उठाइसक्यो र वाल उठाएको ठाउँमा चाहिँ हामी अगाडि देख्न सक्छौँ यो चाहिँ पहिरो रोकथाम गर्नको लागि अहिले यहाँ घाँसहरू रोपिएको अवस्था छ। यहाँ विभिन्न किसिमको घाँसहरू देख्न सक्छौँ। यो के छ सर, यो घाँसको नाम के हो? यसको नाम के हो हजुर? खिर्रो। यो खिर्रो अनि अर्को ढड्डु अनि यो ए कतिवटा कुन कति थरीको रोप्दै अहिले हामीले? 6-7 थरीको छ है। यो हाम्रो यो सडक विभागबाट नि है, यो निर्माण कम्पनीबाट। अहिले फर्स्ट टाइम अन्त पनि छ कि यहाँ मात्रै हो? अन्त पनि रोपिसकेको छ कि यहाँ मात्रै हो? अन्त रोपिसकेको छ है। ल ठिक छ। करिब उहाँहरूको भनाइ छ 6 थरीको चाहिँ अहिले तपाईँ यो पहिरो रोकथाम गर्नको लागि यसरी चाहिँ रोपेको भन्ने कुरा रहेको छ। र यो चाहिँ मुगलिन मल्खु सडक खण्ड प्याकेज 3 भित्र रहेको छ र हामी अहिले मनोकामना केबल कार नजिकै छौँ, जहाँ जहाँ चाहिँ वाल उठाएर सम्पन्न गरिसकेको छ र कटिङ गरेको ठाउँहरूमा चाहिँ पहिरो नझरोस् भनेर यसरी चाहिँ अहिले यहाँ घाँसहरू रोपेको हामी देख्न सक्छौँ। यसको नाम चाहिँ के रहेछ थाहा छ हजुरलाई? बनमारा। ए बनमारा पनि यो पनि रोपिन्छ है। बनमारा, खिरो, ढड्डु। त्यसै अरू थाहा छ नाम तपाईँहरूलाई? हजुर एपियर, काँस, सर्जिन। सर्जिन। ल हस् धन्यवाद। यसरी उहाँहरूले चाहिँ रोपिएको छ यसरी मिलाएर। र यो 1 2 यो 3 मिटरको हाइट हो क्या? यो 4 मिटरको हाइटको वाल उठाएको छ यहाँ चाहिँ हामी देख्न सक्छौँ। मेसनरी वाल छ र माथिबाट चाहिँ यसरी अहिले पहिरो रोकथामको लागि तपाईँको 6 थरीको चाहिँ यहाँ बोट बिरुवा राखिएको भन्ने कुरा रहेको छ, त्यहाँ पनि हामी देख्न सक्छौँ। र यस ठाउँमा चाहिँ अहिले हामी माथिल्लोपट्टि भागमा चाहिँ वाल उठाएको छ, तल्लोपट्टि भागमा चाहिँ तपाईँको कङ्क्रिट ढलान हो या के हो, यो हामी हजुरलाई यहाँबाट देखाउने प्रयास गर्नेछौँ। यहाँ पनि मेसनरी वाल उठाएर चाहिँ क्र्यास ब्यारियर पनि निर्माण भइसकेको छ, तर सडकको बिच भागमा कुनै पनि काम भएको छैन। ड्रेन पनि यहाँ सायद बनेको छैन जस्तो मलाई लाग्छ। ड्रेन पनि भएको छैन होला यहाँ है। नाला बनेको छ छैन? नाला बनिसक्यो? ए नाला पनि बनिसकेको छ भनेपछि अब यसमा चाहिँ तपाईँको पुरानो रोडलाई भत्काएर सबग्रेड बेस र सब बेस भइसकेपछि पिचु काम पनि हुन बाँकी रहेको छ। र अहिले यसरी चाहिँ यहाँ तपाईँको पहिरो रोकथामको लागि यसरी यहाँ कटिङ गरेको छ। ए यसलाई यसरी पो काट्ने रहेछ त है। ठिक ठिक। यो उम्रिन्छ है, रोपेपछि उम्रिन्छ है।
मजाले। यो त 12 महिना जहिले रोपे पनि मर्दैन।
यसले पहिलो पहिरो चाहिँ धान्छ यसले।
ए पुरा रुख हेर्नु न खतरा छ। यस्तो जग्गा हुन्छ क्या यस्तो माटोमा।
ए जरा बढी फैलिन्छ, त्यही भएर यस्तो रोप्ने।
फैलिन्छ।
6 थरीको नाम भन्थ्यो मलाई याद भयो, तपाईँलाई थाहा छ कुन कुन के के हो नाम?
यो नेपाली भाषामा सञ्जीवनी भन्छ, हाम्रो लोकल भाषामा रतनज्योति भन्छ।
सञ्जीवनी, धतुमती, सञ्जीवनी अनि अरू के के छ भन्नु त?
यो असुरो भयो, असुरो असुरो।
यो अशोका, अस्रो, अस्रो, असुरो, त्यो असुरो अनि अर्को बनमारा, बनमारा, ए ढड्डु,
अर्को बनमारा भयो एउटा, त्यो ढट्टु भयो, बाँस जस्तो भाम्ला।
त्यो भास, ढड्डु 4 भयो। अब दुईवटा
अर्को एउटा के भन्छ, अर्को उप्पिन भयो।
हजुर,
त्यो घाँस जस्तो हुन्छ नि, यो लाखको हरियो पारेर त्यो, त्यसको नाम बुझाएँ मैले, उप्पिन हो क्या हो।
ए ए अब एउटा काँस, ल हस् धन्यवाद।
त्यो पछि अर्को के भन्छ, घाँस भयो।
म चाहिँ गण्डकी टिभीबाट है हजुर, युट्युबमा आउँछ, रोडको भिडियोहरू मात्रै हुन्छ।
एकदम एकदम गुड सर।
ल, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
यही साइडमा थियो सर, पर परबाट आइपुग्छु।
ए, उताबाट आउँदै अब कहाँसम्म उतार जाने हो?
कति छ अब त्यो म भर्खरै आएको 11 दिन भयो, साथीहरू पहिला आएको थियो। यो असोजसम्म हुन्छ भन्छ नपाइन्छ।
ए हस्, धन्यवाद।
उहाँहरूको भनाइअनुसार यस ठाउँमा अहिले ६ थरीको चाहिँ अहिले जुन किसिमको पहिरो नियन्त्रण गर्नको लागि बोट बिरुवाहरू रोप्ने काम भइरहेको छ र नामहरू कुनै किसिमको मिस्टेक हुन गएमा हजुरले कमेन्ट मार्फत सच्याइदिनु होला। र हामी देख्न सक्छौँ अहिले यस ठाउँमा यसरी कटिङ गरेको छ र यो कटिङ गरेको जुन किसिमको यो टुक्रा रहेको छ, टुक्राहरू उक्त माटोमा लगेर रोपिनेछ, गाडिनेछ र यो गाडेको जुन किसिमको टुक्रा छ यो टुक्राबाट फेरि पलाएर यसको जराहरू चाहिँ विशेष गरेर फैलिने भएको कारणले गर्दाखेरि यस्तो खालको बोट बिरुवाहरू चाहिँ तपाईँको यस ठाउँमा चाहिँ राखिएको भन्ने उहाँहरूको भनाइरहेको छ। मुगलिङ नागढुङ्गा सडक खण्ड अहिले 3 खण्डमा विभाजित गरेर अहिले सडक निर्माण काम भइरहेको छ। पहिलो खण्ड रहेको छ जुन चाहिँ नौबसीदेखि नागढुङ्गा रहेको छ, जसको लेन्थ भनेको झन्डै 12.26 किलोमिटरको हारमा रहेको छ। र त्यसै गरी दोस्रो खण्ड भनेको मल्खीदेखि नौबसीसम्म रहेको छ, जसको लेन्थ भनेको 43.54 किलोमिटर रहेको छ। र त्यसै गरी तेस्रो खण्ड भनेको मलेखीदेखि मुगलिङसम्म रहेको छ, जसको लेन्थ भनेको 38.86 किलोमिटरको हारमा रहेको छ। र अहिले पहिलो खण्डको सबै पिच सडक खण्ड भने सकिसकेको अवस्था छ र भौतिक प्रगति अहिले पहिलो खण्डको लगभग 84% हारीमा रहेको छ। र त्यसै गरी दोस्रो खण्डको भौतिक प्रगति भनेको अहिले 42% हारीमा रहेको छ र त्यसै गरी तेस्रो खण्डको भौतिक प्रगति करिब 31% हारीमा रहेको छ। र अहिले हामी तेस्रो खण्डभित्र रहेको हामी मनोकामना केबुल कार वरिपरि छौँ, जहाँ अहिले विभिन्न किसिमको बोट बिरुवाहरू रोपेर अहिले यस ठाउँमा पहिरो नियन्त्रण गर्ने काम भइरहेको अवस्था छ। र यस ठाउँमा जुन किसिमको यो बोट बिरुवाहरू रहेको छ कसरी रोपिनेछ हामी एकैछिन हेर्नेछौँ र तत्पश्चात हामी थप कुराकानी गर्नेछौँ। आजको अपडेटमा हामी हजुरलाई यस सडक खण्डको सबैभन्दा लामो पिच भएको सडक खण्डको बारेमा भने हामी यसको पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुलाई। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।